नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। अन्यलतामा रुमलिरहेको आन्दोलन पछिको मुलुक अहिले एउटा निष्कर्षमा पुगेको छ अथवा भनौँ एउटा निकासको बाटो खुलेको छ। शुशिला कार्की प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। तपाईँ हामी सबैलाई बधाई दिन चाहन्छु र एक हिसाबले भन्ने हो भने आन्दोलन सफल भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शुशिला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। संविधानको धारा 61 को उपधारा 4 अनुसार शुक्रबार कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको हो। उपधारा 4 मा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने उल्लेख छ। पूर्व प्रधान न्यायाधीश कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री बन्न सफल भएका छन्। जेनजी आन्दोलनले यो उपलब्धि भएको हो। उनीहरूकै आग्रहमा कार्की देशको नेतृत्व लिन तयार भएकी हुन् र उहाँलाई पनि एकदमै बधाई छ। नेपालको इतिहासमा पहिलो महिला प्रधानमन्त्री पनि हुनुहुन्छ र उहाँको काँधमा अब एकदमै ठुलो जिम्मेवारी अभिभारा आइपरेको छ। उहाँ को हो त भन्ने सन्दर्भमा पनि थोरै जान्न जरुरी छ। तपाईँ हामी त्यसपछि किन उहाँको नाम प्रस्तावमा आयो र आगामी समयमा हाम्रो देश कतातिर जान्छ, उहाँले कस्तो खालको नेतृत्व गर्नुहोला भन्ने सन्दर्भमा हामी केही आकलन गर्न सक्छौँ। राष्ट्रपति रामचन्द्र पौडेलले शुशिला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गरेका छन्। संविधानको धारा 61 को उपधारा 4 अनुसार शुक्रबार कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गरिएको हो। उपधारा 4 मा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने उल्लेख छ। पूर्व प्रधान न्यायाधीश कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री बन्न सफल भएकी छन्। जेनजी आन्दोलनले यो उपलब्धि भएको उनीहरूकै आग्रहमा कार्की देशको नेतृत्व लिन तयार भएकी हुन्। कार्की प्रथम महिला प्रधान न्यायाधीश पनि हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा भएको संवैधानिक परिषदले उनलाई सिफारिस गरेको थियो। कार्की न्यायपालिकामा भ्रष्टाचार विरुद्ध शून्य सहिष्णुताको लागि परिचित छिन्। कार्की कानुनी पृष्ठभूमि, राजनैतिक सुझबुझ र परिपक्वताका कारण जेनजीको रोजाइमा परेकी हुन्। उनले 2073 साल असार 27 गतेदेखि 2074 जेठ 24 गतेसम्म प्रधान न्यायाधीश पद सम्हालेकी थिइन्। कार्कीको जन्म 2009 जेठ 25 मा मोरङ विराटनगरको शङ्खपुरमा भएको थियो। बीपी कोइरालाको परिवारसँग नजिकको सम्बन्ध रहेकी सुशीलाका पति दुर्गा सुवेदी प्रजातान्त्रिक सेनानी हुन्। सुशीलाले महेन्द्र मोरङ क्याम्पसबाट 2028 सालमा बिए र बनारस हिन्दू विश्वविद्यालयबाट 2031 सालमा राजनीतिशास्त्रमा एमए गरेकी छन्। त्यसपछि त्रिभुवन विश्वविद्यालयबाट 2034 सालमा कानुनमा स्नातक उपाधि हासिल गरेकी छन्। उनले 2042 सालदेखि 2046 सालसम्म महेन्द्र बहुमुखी क्याम्पस धरानमा प्राध्यापन पनि गरेकी थिइन्। भनेपछि अनुभव विज्ञतामा उनी अब्बल नै छन्। 2035 सालमा वकालत सुरु गरेकी उनले विराटनगरको पुनरावेदन अदालतमा बार अध्यक्षको जिम्मेवारी समेत सम्हालेकी थिइन्। 2061मा वरिष्ठ अधिवक्ता बनेकी कार्की 2065 सालमा सर्वोच्च अदालतको अस्थायी न्यायाधीश बनिन्। त्यसपछि 2067मा उनी स्थायी न्यायाधीशमा बढुवा भइन्। 2073 सालमा प्रधान न्यायाधीश नियुक्त भएकी कार्कीले लोकमान सिंह कार्कीको मुद्दा उल्ट्याएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखबाट हटाएकी थिइन्। उनले प्रधान न्यायाधीश हुँदा थुप्रै चर्चित मुद्दाहरूमा फैसला गरेकी थिइन्। प्रधान न्यायाधीश रहेकै बेला कार्की विरुद्ध तत्कालीन सत्ता गठबन्धनका सांसदहरूले महाभियोगको प्रस्ताव दर्ता गरेका थिए, तर यो असफल भयो। कार्की विरुद्ध 17 वैशाख 2074मा सत्तारूढ गठबन्धनका प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका 249 सांसदले हस्ताक्षर सहित महाभियोगको प्रस्ताव संसद सचिवालयमा दर्ता भएको थियो। सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले अन्तरिम आदेश जारी गर्दै उक्त प्रस्तावलाई निष्प्रभावी बनाए र कार्की पुनः अदालत फर्किएकी थिइन्। त्यसपछि उनी कार्यकाल पूरा गरेर सर्वोच्चबाट बिदा भएकी हुन्। अवकाशपछि उनी मुलुकको न्यायपालिकाको समस्या र विकृतिबारे खुलेर बोल्न थालेकी थिइन्। खास गरी अदालतमा हुने विकृति, विसङ्गति र मुद्दामा हुने चलखेलबारे उनले निकै आवाज उठाइरहेकी थिइन्। जेनजीको प्रदर्शनका दौरान भएको क्षतिग्रस्त संरचनाबाट मुलुकलाई नेतृत्व प्रदान गरेर कार्कीले अबको निर्वाचनपछि आउने नयाँ जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्नेछिन्। उहाँको ब्याकग्राउन्डको बारेमा मैले भने, ब्याकग्राउन्ड कमजोर छैन, एउटा मात्रै कुरा छ, त्यो उमेरको कुरा आएको छ। उमेर चाहिँ अब जेनजीहरूको आन्दोलनबाट आएको प्रधानमन्त्री किन यति धेरै एक हिसाबले भने बुढो उमेरको किन राखियो त भन्ने खालको प्रश्न धेरै ठाउँबाट आएको छ। अब यसमा चाहिँ यो भनेको अन्तरिम सरकारको प्रधानमन्त्री हो, उहाँको जिम्मेवारी भनेको चुनावसम्म मात्रै हो है। चुनाव अब छिटै हुन्छ, कहिले हुन्छ त्यो पनि हामीलाई चर्चा गरौँला। त्यसकारणले यो अन्तरिम र एकदमै सङ्क्रमणकालीन समयमा अलिक अनुभवी नै, कानुनको पनि ज्ञान भएको, पोलिटिक्ससँग पनि नजिक रहेको हैन, विश्लेषणमा पनि अब्बल, अध्ययनमा पनि अब्बल भनौँ हैन। त्यो हिसाबले चाहिँ बेस्ट नै लाग्छ मलाई, बेस्ट नै भएको छ भन्ने लाग्छ। यो जेनजीहरूको माग एकदम जायज छ यहाँनिर। शेयर बजार भने थप एक साता बन्द हुने भएको छ, अन्यलमा लगानीकर्ता भनेको छ। यही भदौ सूचना जारी गर्दै नेप्सेले चाहिँ एक हप्ता शेयर बजार बन्द गर्ने भनेर भनेको छ। भदौ 23 गते सोमबार सुरु भएको जेनजी आन्दोलनका कारण, अब यो ब्याकग्राउन्ड नबनाउँ। नेपाल स्टक एक्सचेन्जले विज्ञप्ति जारी गर्दै 29 भदौदेखि शेयर कारोबार हुने सुचारू हुने बताएको थियो, तर आज अर्को सूचना जारी गरेर असोज 2 गतेसम्म शेयर कारोबार नहुने जानकारी दिएको छ। फेरि भोलि अर्को सूचना आउन पनि सक्छ, किनभने अब के हुने भन्ने टुङ्गो नै थिएन हैन। तर जहाँसम्म एक हप्ता चाहिँ बजार बन्द नै हुन्छ यो कमिङ विक पनि, त्यो राम्रो हो आफैमा पनि। त्यो एक हप्तापछि पक्कै पनि मुलुक एउटा अर्को स्मुथ वेमा जान्छ हैन। सानातिना घटनाक्रम र हल्लाले समेत प्रभावित हुने नेपालको शेयर बजारलाई अहिलेको ठुलो घटनाले कस्तो असर पार्ला भन्ने सर्वत्र चासो र चिन्ता छ। नेपालको शेयर बजारमा करिब 70 लाख मानिस जोडिसकेका छन्। जोडिसकेका कारण यसप्रति चिन्ता हुनु स्वाभाविक पनि हो। नेपालको राजनीति र शेयर बजार बीचको सम्बन्ध सधैँ जटिल रहँदै आएको छ। एउटा सामान्य राजनीतिक घटनाक्रम वा सरकारी नीति परिवर्तनले पनि पुँजी बजारमा गहिरो प्रभाव पार्ने गर्छ। तर अहिले देशमा देखिएको जेनजी प्रदर्शन र यसले निम्ताएको हिंसात्मक घटनाक्रमले लगानीकर्ताहरूमा ठूलो त्रास र अनिश्चितता सिर्जना गरेको छ। मुलुकको वर्तमान अवस्था र यसको भविष्यबारे अनुमान लगाउन समेत कठिन भएको छ, जसको प्रत्यक्ष असर शेयर बजारमा देखिएको छ। पुरै देश अन्यलग्रस्त भएका बेला पुँजी बजारको अवस्था के होला भन्ने चिन्ता लगानीकर्तामा हुनु स्वाभाविक हो। राजनीतिक अस्थिरता र द्वन्द्वले लगानीकर्तालाई अन्यलमा पार्छ, किनभने उनीहरूले नीतिगत परिवर्तनबारे अनुमान लगाउन सक्दैनन् र बजारमा लगानी सुरक्षित नहुने डरले पुँजी सुरक्षित गर्न खोज्छन्। यसको फलस्वरूप भदौ 23 गते बजारमा 36 अङ्क बराबरको ठूलो गिरावट आएको थियो। पाका लगानीकर्ता छोटेलाल रौनियारका अनुसार विगतका घटनाक्रमले पनि बजारलाई नकारात्मक असर पारेको हुनाले तत्काल बजार खुल्नु हुँदैन। उनी भन्छन्, योभन्दा अगाडि भएका घटनाक्रमले पनि पुँजी बजारमा असर परेको थियो। बजार धेरै घट्न थालेपछि लगानीकर्ता आफै गएर बजार बन्द गर्न अनुरोध गरेपछि बन्द भएको थियो। अहिले बजार खुल्नु हुँदैन। नेप्सेका प्रवक्ता मुरारी पराजुलीले देशको अवस्था हेर्दा यही हुन्छ भन्न नसकिने बताए। उनले भने, अहिलेको अवस्था हेर्दा यही हुन्छ भन्न सकिँदैन, तर माहौल सहज भयो भने बजार खुल्छ। विगतमा के भएको थियो त? राजनैतिक अस्थिरता र द्वन्द्वले शेयर बजारलाई कसरी प्रभाव पार्छ भन्ने कुरा बुझ्न विगतका केही ठूला घटनाक्रमलाई हेर्नु सान्दर्भिक हुन्छ। 10 वर्षे माओवादी द्वन्द्व 2052-62का अवधिमा नेप्से सूचक कमजोर र अस्थिर थियो। राजनीतिक अस्थिरता, सुरक्षा चुनौती र लगानीको वातावरणमा आएको कमीका कारण बजारमा लगातार गिरावट आएको थियो। द्वन्द्वको सुरुमा नेप्से सूचक 200 बिन्दुभन्दा तल थियो। सुरक्षाको अनिश्चितता, उद्योग धन्दाको उत्पादनमा आएको कमी र लगानीकर्ताको मनोबल कमजोर हुँदा बजारमा ठूलो उतार चढाव आयो। विशेष गरी माओवादी द्वन्द्व उत्कर्षमा पुगेको समयमा बजार धेरै कमजोर थियो, जुन कारोबार र न्यून कारोबार हुन्थ्यो। तर शान्ति प्रक्रिया सुरु भएसँगै बजारले बिस्तारै गति लिएको थियो। त्यसपछि 2072 सालको भूकम्प नाकाबन्दीले बजारलाई अल्पकालीन रूपमा नकारात्मक असर पारेको थियो। भूकम्प जानुअघि 938.19 बिन्दुमा रहेको नेप्से सूचक बजार खुलेपछि लगातार 4 दिनसम्म घटेर 837.83 बिन्दुमा आइपुगेको थियो। भूकम्पपछि नेप्से सूचक करिब 100 अङ्कले घटेको थियो, जुन करिब 11% गिरावट हो। नाकाबन्दी हटेपछि र नयाँ संविधान कार्यान्वयनमा आएपछि राजनीतिक स्थिरता हुने आशा बढ्यो। यसका साथै नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाको चुक्ता पुँजी 4 गुणाले बढाउने नीति ल्यायो। यही कारण बैङ्कहरूले हकप्रद र बोनस सेयर जारी गर्न थाले। यसले बजारमा तरलता बढायो र लगानीकर्ताहरूमा आकर्षण गर्यो। फलस्वरूप आर्थिक वर्षको अन्त्यसम्ममा नेप्सेले 1717.44 बिन्दुमा पुग्यो। यसरी भूकम्प र नाकाबन्दीका बावजुद पनि नीतिगत सुधार र लगानीकर्ताको मनोबलमा आएको परिवर्तनले गर्दा 2072-73 को अवधिमा नेप्से सूचकमा करिब 78% वृद्धि भएको थियो। अहिले नेपालको पुँजी बजारको भविष्य अनिश्चितताको चौबाटोमा उभिएको छ। यसले दीर्घकालीन गति भने आधारभूत आर्थिक तत्त्वहरू, कर्पोरेट आम्दानी र लगानीकर्ताको भावनाले निर्धारण गर्नेछ। अहिलेको राजनीतिक अस्थिरताले छोटो अवधिको बजार अस्थिरता निम्त्याउने निश्चित छ। लगानीकर्ताको मनोबल कमजोर छ र उनीहरू पुँजी सुरक्षित गर्न चाहन्छन्। विगतलाई हेर्दा नीतिगत सुधार र आर्थिक स्थिरताको आशाले बजारलाई ठूलो सङ्कटपछि पनि पुनर्जीवित गर्न सक्छ, तर यसका लागि सर्वप्रथम राजनीतिक स्थिरता हुनु आवश्यक हुन्छ। जबसम्म मुलुकको अवस्था सामान्य हुँदैन, जनतामा सुरक्षाको प्रत्याभूति हुँदैन र दीर्घकालीन आर्थिक नीति बन्दैन, तबसम्म पुँजी बजारमा अनिश्चितता कायम रहन्छ है। यो कारणले तत्काललाई चाहिँ बजारमा गिरावट हुने नै सम्भावना बढी देखिएको विश्लेषण चाहिँ हुन थालेको छ।
त्यसै गरी अन्य जानकारी हेरौँ। शुशिला कार्की प्रधानमन्त्री नियुक्त। म यो चाहिँ हेर्दैछु नेपाली पैसामा, यो भइसकेको रिपिट नगरौँ। पहिलो महिला प्रधानमन्त्रीले नजिकबाट चिनौँ भन्ने सन्दर्भ हामीले अघि पनि जोडिसक्यौँ होइन। शेयर बजार थप एक साता बन्द, यिनी सबै कुराहरू आइसके। होटल क्षेत्रमा 25 अर्बको क्षति भएको छ है। निजी क्षेत्रको अपिल, सुरक्षाको सुनिश्चितता होस्, यो हुनैपर्छ है। अब चाहिँ आगामी सरकारले निजी क्षेत्रको सुनिश्चितता, उद्योगपतिहरूलाई संरक्षण गरेर नै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। विद्यालय खुल्ने अनिश्चित, त्रिभुवन विश्वविद्यालय छठपछि मात्रै खुल्ने भएको छ। त्यसै गरी बीचतालामा के छ त हेरौँ। शुशिला कार्की नेपालको अन्तरिम प्रधानमन्त्रीमा नियुक्त। अन्तरिम सरकारले आगामी 21 गते, फागुनको 21 गते आम निर्वाचन गराउने भएको छ। यहाँ हेरौँ यसमा के छ, फुल न्युज पढौँ। अन्तरिम सरकारको प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश शुशिला कार्कीको नियुक्ति भइसकेको छ। यो सँगै केही बेर पछि उनको शपथ ग्रहण समारोह शीतल निवासमा हुँदैछ। उनीसँगै कम्तीमा अन्य दुई मन्त्रीको समेत नियुक्ति तथा शपथ हुनेछ। कुलमान घिसिङ र ओमप्रकाश अर्याल मन्त्री बन्दैछन्। जेनजी प्रतिनिधि सुदन गुरुङ पनि आजै मन्त्री बन्ने सम्भावना छ। आजै बस्ने मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष संसद विघटनको सिफारिस गर्नेछ र राष्ट्रपतिले आजै संसद विघटन गर्नेछन्। यो सँगै अन्तरिम सरकारले आम निर्वाचनको समेत घोषणा गर्नेछ। शीतल निवास स्थित उच्च स्रोतहरूका अनुसार आगामी फागुन 21 गते आम ताजा जनादेशका लागि आम निर्वाचन गराउने घोषणा समेत आजै हुन सक्छ। त्यसै गरी अर्को न्युज पोर्टल हेरौँ बिस्ताला। शुशिला कार्की अदालतको कटघराबाट सिंहदरबारको यात्रा भनेर यो लेख आएको छ। थोरै पढौँ, केही जानौँ, यसले हामीलाई नै जस माइन्ड मेकअप गर्न सजिलो हुन्छ। नेपालको राजनीतिक इतिहासले फेरि एउटा नयाँ अध्याय लेखेको छ। अन्तरिम प्रधानमन्त्रीका रूपमा शुशिला कार्कीको उदय। पहिलो महिला प्रधानमन्त्रीको रूपमा न्यायालयको सर्वोच्च आसन सजाएर आएकी कार्की आज मुलुककै पहिलो महिला प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेकी छन्। यो मात्र पदको हस्तान्तरण होइन, महिलाको न्याय नेतृत्व दुवै क्षेत्रमा अग्रपङ्क्ति सम्हाल्न सक्ने प्रमाण हो। विराटनगरदेखि बनारससम्मको बाटो। सन् 1952मा विराटनगरमा जन्मेकी शुशिला कार्की साधारण परिवारकी छोरी थिइन्, तर उनको सपना साधारण थिएन। महेन्द्र मोरङ क्याम्पसबाट स्नातक सकाएर उनी भारतको बनारस हिन्दू विश्वविद्यालय पुगिन्। राजनीतिक शास्त्रमा स्नातकोत्तर गर्दै उनले समाज, सत्ता र न्यायका विषयलाई गहिराईमा अध्ययन गरिन्। फर्किएपछि त्रिभुवन विश्वविद्यालयमा कानुन पढिन् र कानुन पेसामा पाइला राखिन्। निडर न्यायाधीश। सन् 1979मा अधिवक्ता जीवन सुरु गरेकी कार्की 2010मा सर्वोच्च अदालतकी स्थायी न्यायाधीश बनिन्। त्यसपछि उनले निडर निर्णयहरूको यात्रा थालेकी थिइन्। कसैको दबाव नमान्ने, भ्रष्टाचार विरुद्ध अडान लिने, संवैधानिक मूल्यको पक्षमा उभिने। 2016मा जब उनले पहिलो महिला प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिन्, त्यो केवल न्यायालयको इतिहास थिएन, यो नेपाली महिलाको नेतृत्व क्षमताप्रतिको ठूलो मान्यता पनि थियो। तर यो यात्रा सरल थिएन। 2017मा उनी विरुद्ध महाभियोग प्रस्ताव दर्ता भयो। सत्ताको आक्रोशले उनलाई पदच्युत गर्न खोज्यो, तर सडकमा उठेको जनआवाज, न्यायालयकै आदेशले कार्की पुनः आफ्नो आसनमा फर्किन्। त्यो क्षणमा उनी न्यायालयको मात्र होइन, जनताको भरोसाको प्रतीक बनिन्। कलम र विचारको आवाज। न्यायाधीश भएर मात्र होइन, लेखक भएर पनि कार्कीले समाजसँग संवाद गरिन्। आत्मकथा न्यायले उनको जीवनको सङ्घर्ष र न्यायालयको भित्री संसार उजागर गर्यो। उपन्यास काराले पनि कारागारभित्रको पीडा र न्याय प्रणालीको गहिरो छाया प्रस्तुत गर्यो। आन्दोलनले ल्याएको अवसर। हालैका दिनमा युवा पुस्ताको आक्रोशले सडक ततायो। भ्रष्टाचार र असमानताको विरुद्ध आवाज बढ्दै जाँदा पुराना नेताहरूको नेतृत्वविहीनता झल्कियो। यही अवस्थामा शुशिला कार्कीको नाम अघि सारियो, निष्पक्ष, स्पष्ट, स्वस्थ र दृढ नेताको रूपमा। राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई प्रधानमन्त्री नियुक्ति गर्दा त्यो केवल संवैधानिक प्रक्रिया मात्र थिएन, त्यो हजारौँ युवाको चाहना र विश्वासको परिणाम थियो। भविष्यको सङ्केत के हुन सक्छ त? आज सिंहदरबारभित्र बसेकी शुशिला कार्की केवल एक अन्तरिम सरकार प्रमुख मात्र होइनन्, उनी एउटा आशा हुन् जहाँ न्याय र राजनीति भेटिन्छन्, जहाँ महिलाको नेतृत्वमा अगाडि बढ्छन् र जहाँ मुलुकले नयाँ बाटो खोज्छ। उनको प्रधानमन्त्री पद मुलुकका लागि स्थायी समाधान हो वा अस्थायी सहमति, त्यो भविष्यले देखाउनेछ। तर आजको दिनलाई इतिहासले अवश्य सम्झिनेछ। नेपालको पहिलो महिला प्रधानमन्त्री जसले न्यायाधीशको गाउनबाट प्रधानमन्त्रीको कुर्सीसम्म यात्रा तय गरिन्। अनलाइन खबर हेरौँ। संविधानको धारा 61 अनुसार शुशिला कार्की मुलुकको प्रधानमन्त्री।
61मा के लेखेको छ? नेपालमा एक राष्ट्रपति रहनेछ, राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ। यो धारा 61 अनुसार भनेपछि के रहेछ त यसमा एकचोटि हेरौँ है त। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 61 अनुसार पूर्व प्रधान न्यायाधीश शुशिला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गरेका छन्। नयाँ संविधान जारी भएपछि सबै सरकारहरू संविधानको धारा 76 अनुसार गठन भएका थिए, तर युवा जेनजी आन्दोलनका बलमा प्रधानमन्त्री बनेकी कार्कीले संविधानको धारा 61 अनुसारको नियुक्ति पत्र पाएकी हुन्। नेपालको संविधानको धारा 61मा राष्ट्रपति सम्बन्धी व्यवस्था छ, जसमा प्रधानमन्त्रीको पद, अधिकार र नियुक्तिमा कुनै प्रसङ्ग उल्लेख छैन। संविधानको धारा 61(1) र 2मा राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुने व्यवस्थाका साथै राष्ट्रपतिले संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्ने व्यवस्था छ। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ अनि संविधानको पालन र संरक्षण गर्ने व्यवस्था पनि सोही धारामा छ। राष्ट्रपतिले आफ्नो काम, कर्तव्य र क्षेत्राधिकारको विषय उल्लेख भएको धारा अनुसार प्रधानमन्त्री नियुक्त गरेका हुन्। त्यसै गरी अन्य न्युजहरूमा अब रिपिट हुनसक्छ। नयाँ सरकार गठन सम्बन्धी अब प्रधानमन्त्री भइसकेपछि के छ त नयाँ सरकार गठन सम्बन्धी चहल पहल अथवा को आउन सक्छ त नयाँ सरकारमा, सम्भाव्यता के छ भन्ने प्रसङ्ग हेरौँ। नयाँ सरकार गठनको सहमति जुटेसँगै राष्ट्रपति कार्यालय शीतल निवासमा चहल पहल बढेको छ। राष्ट्रपति भवनमा उपराष्ट्रपति राम सहायक प्रसाद यादव, मुख्य सचिव एकनारायण, सरकारी उच्चपदस्थ कर्मचारी, जेनजीका प्रतिनिधिहरू तथा कूटनीतिक नियोगका प्रतिनिधिहरू पुगेका छन्। सरकार गठन मन्त्री परिषद बैठकको तयारी भइरहेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। साथै नेपाल प्रहरी सशस्त्र राष्ट्रिय अनुसन्धान कार्यालयका प्रमुख पनि शीतल निवास पुगेका छन्। शपथ अघि नियुक्तिपत्रको मस्यौदा, शपथ ग्रहण र त्यस लगत्तै पहिलो मन्त्री परिषदले गर्ने निर्णयको मस्यौदाको गृह कार्य भइरहेको छ। सानो मन्त्रीमण्डलको तयारी भए पनि अहिलेसम्म सदस्यका नाम भने गोप्य राखिएको छ। प्रधान सेनापतिको उपस्थितिमा आन्दोलनरत जेनजी, पूर्व न्यायाधीश शुशिला कार्की एवं राष्ट्रपति रामचन्द्र र उनको टिमका प्रतिनिधि बीचको छलफल केही बेर अघि टुङ्गेको हो। शीतल निवास बाहिर भने सञ्चारकर्मीहरूको बाक्लो उपस्थित रहेको छ। हेर्नुहोस् तस्बिर भनेर यहाँ केही तस्बिरहरू पनि देखाइएका छन्। छोटो मन्त्री परिषद बन्नेछ है, छोटो छोटो मिठो सरकार गठन हुनेछ यो चुनावसम्मको लागि है। लगभग यिनै हुन् लेटेस्ट जानकारीहरू। अब नयाँ सरकार गठन र संसद विघटनबारे के छ काङ्ग्रेसको प्रतिक्रिया, यो जानिरहन खासै महत्त्वपूर्ण भएन। अहिले दलहरूको प्रसङ्ग, दलहरूले दिने अभिव्यक्तिहरू तत्कालको लागि चाहिँ त्यति महत्त्वपूर्ण छैन, किनभने उनीहरूले यदि प्रतिक्रिया दिन्छन् भने तत्काललाई पोजिटिभ रूपमा पनि लिँदैन। भोलिको दिन कहिले चाहिँ यिनीहरूको अभिव्यक्ति महत्त्वपूर्ण हुन्छ भने यदि अन्तरिम सरकारले राम्रो काम गर्न थालेन सकेन भने चाहिँ फेरि दलहरूको प्रसङ्ग आउला, होइन भने गणतन्त्रमा राजा बोले जस्तै हो। अब तत्कालको लागि यी चाहिँ तपाईँको दल र दलका नेताहरू बोल्नु तत्कालको लागि केही समयको लागि है। यिनै छन् अब अहिलेका लेटेस्ट प्रसङ्गहरू है। बीच तालामा दसैँको मुखमा संसद विघटन भएपछि भ्रष्ट नेताहरूको रुवाबासी भनेको छ। अब उनीहरूले पाउने दसैँको मुखमा संसद विघटन भएपछि भ्रष्ट नेताहरूको रुवाबासी हुन थालेको छ। संसद विघटन भएपछि विशेष गरी संसदलाई दुनो गाई बनाएकाहरूको रुवाबासी सुरु भएको छ। कतिपयले रुवाबासी सामाजिक सञ्जालमै छताचुलो भएका छन् भने कतिपय भ्रष्ट नेताहरू आफू बसेकै ठाउँमा बिलौना गर्न थालेका छन्। सेवा सुविधा सबै कटौती हुने भयो होइन। दसैँको बेला डबल खान्थे, त्यो सबै स्टप भएको छ। त्यसपछि त उनीहरूलाई टेन्सन हुने नै भयो। सेयर कारोबार असोज 2 गते खुल्ने भन्ने कुरा छ। ब्रान्च म्यानेजरको बोरामा पैसा कोचेर दौडिँदा, ब्रान्च म्यानेजरले बोरामा पैसा कोचेर दौडिँदा राष्ट्रिय वाणिज्य ब्याङ्क लुटिनबाट जोग्यो भनेको छ। अर्को एउटा थियो बिमा दाबी, एउटा के न्युज थियो भने यो गभर्नरले चाहिँ बैठक आह्वान गर्नुभएको थियो, त्यो चाहिँ म देखाउँ भनेको हो। निजी क्षेत्रसँगको छलफलपछि राष्ट्र ब्याङ्कले नीतिगत सहजीकरण गर्ने सङ्केत भनेको छ। अब यो राष्ट्र ब्याङ्कले विषम परिस्थितिमा केही न केही एक्सन लिन्छ नै पक्कै पनि होइन। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेलले शुक्रबार है आजको दिनमा निजी क्षेत्रका शीर्ष निकायहरूसँग अर्थतन्त्र पुनर्स्थापनाबारे विस्तृत छलफल गरेका छन्। हालैको प्रदर्शनका कारण प्रभावित भएका उद्योग व्यवसाय र वित्तीय क्षेत्रमा देखिएको सङ्कट समाधानका लागि सुझाव सङ्कलन गर्न उनले उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ, चेम्बर अफ कमर्स तथा ब्याङ्क वित्तीय संस्थाका प्रतिनिधिहरूसँग अलग अलग बैठक गरेका हुन्। छलफलमा सहभागी स्रोतका अनुसार गभर्नरले क्षति भएको संरचना र उद्योग व्यवसायलाई पुनर्संरचना गरेर सञ्चालनमा ल्याउन राष्ट्र ब्याङ्कले कसरी नीतिगत सहजीकरण गर्न सक्छ भन्नेमा राय मागेका थिए। नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष सन्तोष कोइरालाले आन्दोलनको क्रममा ऋण प्रभावित भएका व्यवसायी र उद्योगीलाई सहज बनाउनु पर्ने विषय बैठकमा मुख्य रूपमा उठाएको बताए। ऋणीहरूले भुक्तानी गर्न नसक्ने अवस्थालाई ध्यानमा राख्दै के कस्तो व्यवस्था गर्न सकिन्छ भन्ने बारेमा गभर्नरले सुझाव लिनुभएको छ। हामी पनि विस्तृत अध्ययनपछि राय दिनेछौँ, कोइरालाले स्पष्ट पारे। बैठक आर्थिक गतिविधि फेरि सुचारू गर्न निजी क्षेत्र र नियामकीय बीच सहकार्य अपरिहार्य रहेको निष्कर्ष निकालिएको छ। जस गभर्नर चाहिँ विषम परिस्थितिमा पनि सहजीकरण गर्ने खालकै देखिन्छन् अहिलेसम्म चाहिँ। योभन्दा अगाडि पनि उनले हरेक जति पनि कदमहरू चाले त्यो बजार मैत्री नै छ, सकारात्मक छ। उनको घरमा चाहिँ आगो लगाइयो, त्यसमा चाहिँ मलाई दुःख लागेको छ। किन भन्दाखेरि यो व्यक्ति सम्पत्ति जलाउनु, खास गरी गभर्नरको त अझ कुनै लजिक नै देखिँदैन होइन। मिनबहादुरको भाटभटेनी जलाउनु, गभर्नरको घर जलाउनु, त्यसपछि गएर हजुरको सिंहदरबारमा आगो लगाउनु होइन, अनि गएर तपाईँको न्यायिक निकाय अभिलेख अदालत जलाउनु, कुनै पनि लजिक छैन है। त्यो चाहिँ त्यो जस्तो अभिलेख जलाइएको छ नि हाम्रो अभिलेख अदालतको भनौँ अदालतको, त्यसले चाहिँ हामीलाई अझै पनि भनौँ भर्खर त हामी के के जले भन्ने कुरा थाहा नै छैन होइन। त्यसले चाहिँ हामीलाई धेरै अप्ठ्यारो पार्न सक्ने सम्भावना देखिन्छ। सिंहदरबारमा भएको आगलागीले पनि ठुलो असर गर्न सक्छ फ्युचरमा। र उद्योगपतिमाथि भएको हमला भन्छु म चाहिँ, उहाँहरूलाई जुन क्षति भएको छ त्यसले समग्र अर्थतन्त्रलाई नै ठुलो असर गर्ने देखिएको छ। तर पनि फेरि नयाँ आशाहरू पलाएका छन्। जेनजीले भने जस्तै प्रधानमन्त्री पाइएको अवस्था छ है। अब उहाँले चाहिँ पक्कै पनि कुशलतापूर्वक आफ्नो कार्य गर्नुहुन्छ भन्ने लाग्छ र उहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तत्कालको लागि मुलुक चाहिँ कुन सङ्कटमा फस्ने हो कि, तपाईँको ताप्केबाट भुङ्ग्रोमा पर्ने हो कि भन्ने खतरा थियो। ताप्केबाट निकालेर सुरक्षित अवतरण भएको छ एउटा पोखरीमा। अब यो पोखरीबाट समुद्रमा लैजानु पर्नेछ अनि मात्रै हामीले चाहिँ लामो समयको लागि सुरक्षित तरिकाले पौडी खेल्न पाउँछौँ होइन। देश समृद्ध बन्नेछ त्यसपछि मात्रै। यो अन्तरिम सरकारबाट देश समृद्ध बन्ने चाहिँ होइन, समृद्धको लागि एउटा मार्ग प्रशस्त गर्न चाहिँ सक्छ यो सरकारले। सो आशाका किरणहरू फेरि देखिएका छन्। बजार तत्कालको लागि भने नेगेटिभ नै हुने देखिन्छ, किनभने यत्रो विध्वंस भएको छ, यस्तो डर फियर पैदा भएको छ। 100-200 अङ्कको चाहिँ गिरावट हुन सक्ने सम्भावना नै मैले देख्छु सुरुमा, त्यसपछि बिस्तारै फेरि धुलो चाटेर बजार खडा हुन्छ भन्ने लाग्छ। यो मेरो धारणा हो है। यसमा चाहिँ तपाईँको कुनै विमति छ भने विमति पनि प्रकट गर्ने शैली हुन्छ, सभ्य शैलीमा विमति राख्ने बानीको विकास गर्नुपर्छ, त्यो गर्नुहोला। कतिपय साथीहरू असभ्य शैलीमा पनि विमति राख्नुहुन्छ। हामीले शैली सभ्य गर्नुपर्छ, विमति राख्न पाइन्छ होइन, तर्क वितर्क गर्न पाइन्छ। मैले सभ्य शैलीले मेरो धारणा राखेको छु भने विमति पनि सभ्य शैलीमै राख्ने हो, किनभने लगानी मेरो पनि छ होइन, सम्भावना घट्ने छ भनिरहँदा कसैको लगानी छ यसले घट्छ भन्यो भनेर चाहिँ कतिपयले नराम्रो लेखिहाल्नुहुन्छ। घट्ने त मेरो पनि हो है, मेरो पनि राम्रै लगानी छ। सो जति छ मेरो लागि राम्रै हो नि त होइन। कसैको करोडौँ छ मेरो लाखौँमा होला, मेरो लागि लाखौँ लाख ठुलो छ। विद्यार्थी हुनुहुन्छ भने 1 लाख पनि ठुलो हुनसक्छ होइन, कसैको लागि 85,000 पनि ठुलो हुनसक्छ भने कसैको लागि 50 करोड पनि सामान्य हुनसक्छ। त्यस कारणले सुरुमा केही नेगेटिभ प्रभाव पर्ने, त्यसपछि अन्तरिम सरकारले देखाउने गतिविधिबाट यदि मुलुकमा साँच्चीकै आशाका किरणहरू देखिए, सकारात्मक प्रभाव चाहिँ एज अ होल मुलुकमा देखिन थाल्यो भने त बजार केही समय घट्ने हो, त्यसपछि त बढ्ने मात्र होइन, बजारले राम्रै उछाल पनि दिन सक्छ है। हस् त, यही रह्यो लेटेस्ट अपडेट। ओजेल पर्छु। नमस्कार, शुभरात्रि।